खर्च छ छैन खर्च।
खर्च के नहुनु, धामी जागिरे छोरासँग खर्च हुँदैन त।
जागिर हेरिदिइ सकेर आएको थियो, पैसा छैन भने
पैसा सिधै छ यहाँ। त्यो तपाईँको पैसा चाहिँ अब यो महिना लाख रुपियाँ बनाएर दिन्छु। ट्याक्क पर्सि आउँदा ठ्याक्क लाख रुपियाँ ढिलो लडाइन्छ, झिक्न भ्याइन पहिलासम्म छैन भने
भयो भने मलाई चाहियो भने छैन चाहियो। 17-18 हजार रुपियाँ छ मसित, दसैँ खर्च त्यति भए पुगिहाल्छ नि। 5 टकीहरू छैन, 500 500का चाहिन्थ्यो अलिकति।
खुद्रा बैङ्कले दियो भने म लिएर आउँछु नि त।
500का चाहिँ छैन कि अरू त छन् त्यस्तै हो। अहिले अब 150को काम छैन, कामै छैन।
150 के अहिले केटाकेटीलाई दिन नि अहिले हुँदैन, टाढाबाट आयो।
र त अहिले 150 काम छैन, 500 500को चाहिँ एक बुक चाहिएको थियो।
म लिएर आउँछु पर्सि आउँदा।
यो 500को चाहिँ छैन, न त 1000 त छ 1000,
यो महिना तल आउँदा ढ्याक्क लाख रुपियाँ हुन्छ, मिल्यो भने एउटा बोको पनि त्यतैबाट ल्याउँछु
17-18 हजार पर्दैन। बोको नले यहीँ किन्नुपर्छ, बोको मर्छ त्यहाँ उहाँदेखि ल्याउँदाखेरि।
हो।
यतै पाइहालिन्छ, नभए त्यतै भिमानतिर गए पाइन्छ भन्दैछ कोही बेला चाहिँ जाउँला नि त्यतै ल्याउँला।
त्यही गरौँ,
उति बेला पूजा गर्ने भोलि छ भन्दा आज यसो गए ल्याइहालिन्छ नि बोको त।
ल्याएर नि कहाँ राख्नु, एक्लै कराउँछ।
ल्याएर अनि कहाँ राख्नु, कराउँछ, मर्छन् क्या जेमार। मलाई दिक्क लाग्यो अस्तिको बाछमीहरू कत्रो घाटा परेँ म।
त्यही त त्यही गरौँ नि त। त्यसो म त एउटा बोको त्यहाँ भनिरहेको थिएँ गाउँमा 10-11 हजारको ल्याउन चाहिँ।
पर्दैन नले, कराउँछ त्यो एक्लै घाँस खाँदैन अनि त्यसै झोक्रेर मर्छ, बाँध्ने ठाउँ पनि छैन, हुँदैन नले। अब त्यही कुरो चाहिँ श्राद्धमा आउन पाइनस् भने पनि साह्रै भेप नगर, बाउ दाजुले गरिहाल्छ। एकैचोटि दसैँमा आइज, फुलपाती अघिल्लो दिन आइज, फुलपातीको दिन बोको पूजा गर्ने हुन्छ।
त्यही गर्नु पऱ्यो। ठिकै छ, त्यस्तो भए त मसँग पनि छ, म हालिदिउँला नि। सकभर यो महिना लाख रुपियाँ पुर्याएर एकैचोटि ड्याङ्ग लिएर आउँ कि भने।
पैसा नमाग भनेपछि माग्नु हुँदैन पैसा हो। अब नमासी नहुने मात्रै माग्नुपर्छ। त्यो सिधेलाई पनि मैले दसैँसम्म मात्रै भनेर दिएको थिएँ पैसा 4,000।
ठिक छ, अहिले तत्काल त चाहिँदैन, हेरौँ न चाहिएको बेला निकालौँ भने।
होइन दसैँभन्दा उता चाहिँ नकटा, मलाई दसैँसम्म चाहिँ दिनुपर्छ भने नि। पैसा यस्तो छ नि त, मोबाइलमा फुकिरहेको छ, 1 लाखभन्दा कारोबार नगर्नु भनेर अहिले त्यसै पक्राउ खाइन्छ अरे पैसा बढी आसामी लाग्यो भने, त्यसो भनिरहेको छ मोबाइलमा।
मिटर ब्याजी के केमा हाल्यो भने हो, अहिले दिने जमाना नि छैन, मान्छे भर छैन अहिले।
र त आसामी लाग्ने जमाना छैन, मैले दसैँ चाहिँ नकटाइदिनु, दसैँसम्म चाहिँ मलाई पैसा दिनुपर्छ नि भनेरै दिएको हो, म पुर्याउँदिनँ त्यतिसम्म भन्थ्यो। भन्न चाहिँ के गर्छु,
दिदी के छ, एकजोर कपडा किनिदिनु पर्ला दिदीलाई, आफूलाई पनि किन्नु धामी एकजोर।
पर्दैन। छन् लुगा दिदीलाई अस्ति किनिदिएर तिजमा, फेरि अस्ति पहेँलो कुर्ता सुरुवाल भनेर ल्याइदिएछ। कपडामा पवित्र पैसा किन फाल्नु, समिति आयो भने एक जोडा हालिदिनु पर्ला, त्यति आउँदिनँ होला यसपालि।
रिसाएर बसेको चाहिँ फेरि फोन गर्दा नि उल्टो उल्टो कुरा गर्छ।
रिसाएको हुन्छ, फोन कर
त्यो जग्गा नबेची भयो होइन कि, त्यो जग्गा बेचेर पैसा हालिदिन पाए तल बिख भएको छ, त्यो बा दिँदैनन् कि भन्ने पर्दो हुन त उसलाई पर्या पनि होला।
त्यो जग्गा बेचेर पैसा हात लगाइदिनु भए ढुक्क हुन्थ्यो। भन त्यही त हो त, बा खाइदिने हुन् भन्ने छ उसलाई। अब आफ्नो नाउँमा पनि छैन, फेरि यता उसैले अब त्यही जुत्ता गाभेर मुद्दा हालेकी छ, बा त्यसैमा गाभेर भाग लाउने हुन् भनिदियो। त्यही त हो नि हौ, अपाङ्गले दुःख गरेर कमाएको पैसा खाइदियो भने उसलाई पनि त घर बिग्रिन्छ, ज्वाइँले गनगन गर्छन्, गाह्रो छ नि।
त्यही त ज्वाइँ पनि अस्ति पास गर्ने मनसायले आएर रहेछ नि, ईश्वरले अहिले पास हुँदैन भनेर पठाइदिएछ।
पास हुँदैन थियो पनि, अरू कहाँ हालेको थियो नभए पनि हालेको छ, लुगा जग्गा खुलाएर हालेको छ मुद्दा, हुँदैन नि भन्थ्यो सान्थे।
रोका छैन होला त्यो जग्गा।
मैले सोधेको पास हुन्छ त यो जग्गा भन्दाखेरि हुँदैन, तपाईँहरूको यो अंश बन्नु नभइकन जग्गा पास हुँदैन।
उनीहरूले नि बेच्ने भने नि त्यो बेचिदिइहाल्नु पऱ्यो कि।
उनीहरू बेचेर उतै अलिअलि पैसा कति जम्मा गरेका छन् उतै किन्छन् क्या, यिनीहरू हात लगाइदियो जेसुकै गरेर किनिदियो, आफ्नो आङ जाँडो हुन्छ।
ए त्यही त्यही त भने त्यति भएपछि ढुक्क हुन्छ।
खसेर नल्याई जग्गा बिक्दैन, खसेर ल्याएको छैन, त्यो होपमाया नि आउनुपर्छ अरे, खसेर ल्याउँदैन किन गएर
ए हिजो गएको बेलामा त्यो ल्या भयो भने रहेछ, बिर्सेछु फेरि। ठिक छ, फेरि जानुपर्ने हुन्छ कहिले अनि
दिन्थ्यो दिन्थ्यो दिँदैन थियो के भन्थ्यो। ईश्वरले भन्छ उही आउनुपर्छ भन्छ, खोइ उही आउनु त नपर्ने हो,
पर्दैन होला। मलाई त वकिलले ल्याउँदा नि हुन्छ होला नि के।
वकिलले त दिँदैन हो, नआइकन भन अरे भन्दै थियो ईश्वर। वैद्यले पैसा खान खोजे हो कि लु जा जा रात पर्छ भरे जानु फेरि।
ठिक छ धामी, धेरै टेन्सन नगर्नु, खालि टाउको दुख्यो भन्नुहुन्छ हुन्छ, तनाव सनाव नलिनु। अब मोबाइलमा भुलिनु नि, मोबाइल नचल्ने भयो।
मोबाइल पनि चल्दैन हो, टिभी सिभी पनि छैन, दिन कटाउने
त्यही त चल्दैछ,
टिभी बनाउनु लाउनु पर्यो।
फेरि टिभीकै जमाना आयो।
म लागेँ 11 बजे, फेरि उहाँबाट 3 बजे गाडी भेट्नु पऱ्यो। ल ल ल ल गाइज, लाग्यो अब घरबाट अफिसतिर। जागिर त खानु पऱ्यो, दसैँ मान्ने खर्च लिएर आउनु पऱ्यो नि होइन।